नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज बुद्ध जयन्ती, बुद्ध जयन्तीको अवसरमा सम्पूर्ण दर्शक महानुभावहरूलाई र सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु। आज बुद्ध जयन्तीको अवसरमा कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि भगवान गौतम बुद्धले दिनुभएका उपदेशहरूमध्ये तपाईँ हामीले एउटा मात्रै उपदेश यदि हाम्रो जीवनमा लागू गर्न सफल भयौँ भने हाम्रो जीवन सार्थक बन्नेछन्, हामी सफल हुनेछौँ। व्यक्तिगत रूपमा हामी सफल भयौँ भने निश्चय पनि त्यसले राष्ट्रलाई सफल बनाउने दिशामा अगाडि बढ्नेछन्। आशा गरौँ आजकै दिन हामी प्रण गरौँ, बुद्धले दिनुभएको उपदेशहरूलाई आफ्नो जीवनमा सद्मार्गमा लागू गर्ने प्रतिबद्धता जाहेर गरौँ र प्रतिबद्ध भएर अगाडि बढौँ। सबैलाई हामी यो आग्रह गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। सरकारले आन्दोलनरत मोर्चाहरूलाई हिजो मात्रै औपचारिक वार्तामा आह्वान गरेका छन्। पहिला पनि धेरै पटक वार्तामा आह्वान नगरेका होइनन्। यद्यपि हिजो औपचारिक रूपमा पुनः आन्दोलनको बीचमै आह्वान गरिरहँदा अब मोर्चा र सङ्घीय गठबन्धनले वार्तामा जाने सम्भावना कतिको छ भन्ने सवाल खोजिराख्नुपर्ने अवस्था आएको छ। हामीले बारम्बार कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा वार्ता किन सार्थक हुन सकेनन् भन्ने सवालहरू पनि उठायौँ। तर हामीले बोलायौँ, तपाईँ आउनु भएन, तपाईँले बोलाउनु भयो, तपाईँले तयारी गर्नु भएन भन्ने सवालभन्दा बढी हामी अगाडि बढ्न सकेनौँ। आज पनि हामी यही बहसमा केन्द्रित हुनेछौँ। दुईजना सरकारवाला केन्द्रित व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ नेकपा एमालेका सभासद जुनेद अन्सारीजी, अनि त्यसै गरी हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य नेता अशोक यादवजी। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरौँ।
धन्यवाद।
धन्यवाद।
सुरु गरौँ जुनेदजीबाट। मान्यज्यू, के भइराखेको छ देशमा? तपाईँलाई अचम्म लाग्दैन कि ठिकै भइराखेको छ जस्तो लागिरहेको छ?
होइन, मलाई त खुसी लागेको छ, देशमा केही नयाँ नयाँ कामहरू भइरहेछन्।
के के नयाँ भइराखेका छन्?
हिजोको होइन, त्यो तपाईँलाई त्यसो किन लाग्यो मलाई थाहा छैन।
हामीले उखान टुकाहरू बाहेक केही सुनिराखेका छैनौँ।
उखान टुक्का मात्रै सम्झिनु हुँदो रहेछ, बाँकी भइरहेको देशमा क्रमिक रूपमा जुन परिवर्तनको ढाँचाहरू देखिरहेछन् त्यो कुरो सायद तपाईँले अहिले महसुस गर्नुभएको छैन या तपाईँले त्यसलाई भन्न नचाहेको हो।
होइन, हामी त खुलस्त छौँ, हामी त एकदम खुलस्त छौँ।
र त्यस्तो चाहिँ छ।
राम्रो कामलाई सम्मान र त्यसलाई चाहिँ बढाइ चढाइ गर्ने होइन।
त्यसो भए गर्नुहोस्, होइन, बढाइ चढाइ गर्नै पर्छ होइन,
अब नराम्रो काम छ भने त हामी जनताको तर्फबाट त्यसलाई चाहिँ रोक्ने प्रयास गर्छौँ, हामीले चाहिँ त्यसलाई क्रिटिसाइज गर्छौँ।
होइन अवश्य नचाहिने कामलाई त कसैले पनि सपोर्ट गर्दैन होइन। तर अहिले अब देशमा सरकारले केही नयाँ कामहरूको थालनी गरेको छ, केही फरक कुराहरू लिएर आएको छ। तपाईँको केही अब भन्दाखेरि अब आज लिएर आएको छ, आजैको आज खोइ त भन्ने कुरा एउटा बेग्लै हो, तर त्यसले चाहिँ लङ टर्ममा त्यसले चाहिँ नि देशलाई एउटा सुदृढ र सक्षम राष्ट्रको रूपमा।
तपाईँ एमालेको एउटा नेता हुँदै गर्दाखेरि, संसदमा एउटा सांसद हुँदै गर्दाखेरि मलाई एउटा प्रश्नको उत्तर दिनुहोस् र तपाईँको पार्टीको तर्फबाट पनि उत्तर दिनुहोस्। भोको नाङ्गो पेट भएका व्यक्तिलाई आकाशमा उडाइदिन्छु सपना देखाउनु कतिको जायज हुन्छ?
तपाईँलाई त्यसो भए तपाईँलाई म एउटा के सल्लाह दिन्छु भने तपाईँ ली क्वान युको इतिहास पढ्नुहोस्, जसले के अरे सिङ्गापुरका संस्थापक होइन।
हो।
तपाईँ मलेसियाका दातुक हुसेनको इतिहास पढ्नुहोस् होइन। यो मेरो तपाईँलाई सल्लाह। हाम्रो समस्या भुइँचालोले, त्यसपछिका यो अहिलेको खडेरीले या हिजोको नाकाबन्दीले हामीलाई थुप्रै समस्याहरूमा झेलिएको छ, हामी झेलिएका छौँ। तर यसको अर्थ यो होइन कि भोलिको अवस्था हाम्रो सुदृढ पार्नलाई आज हामीले त्यसको थालनी नगरौँ होइन। आजको हाम्रो समस्यालाई हामीले यथाशक्य चाहिँ नि व्यवस्थित गर्दै अनि भोलिको अवस्थालाई चाहिँ सुदृढ पार्ने काममा लाग्नुपर्ने एउटा यो लाग्नुपर्ने हुन्छ र तदनुसार नै हामीलाई लाग्छ कि यो सरकार वा मेरो पार्टी चाहिँ लागि परेको छ।
यसको अर्थ यो भयो, घर बनाउनको लागि जग बनाउनु नपर्ने रहेछ, माथिबाट छाना थप्दै तलतिर बनाउँदा ठिक हुने रहेछ।
तपाईँले बुझ्न नचाहेको हो क्यारे?
होइन, हामी बुझ्न चाहन्छौँ, हामी बुझ्न चाहन्छौँ।
मेरो बुझाइ होइन, मेरो भनाइ तपाईँले बुझ्न चाहनुभएको किन तपाईँलाई ठिक त्यसको उल्टो आउनुभयो। मैले के भने भनेदेखि सम्पूर्ण समस्यालाई यथाशक्य तरिकाले त्यसलाई व्यवस्थापन गर्दै जाने र भोलिको अवस्थालाई अझ सुदृढ र बलियो बनाउनलाई देशको चाहिँ देशलाई समर्थवान बनाउनको सवालमा त्यो काम पनि गर्न जानुपर्ने हो मेरो भन्दाखेरि मैले यो कुरो भनिरहँदाखेरि आजको समस्यालाई समाधान गर्ने सवालमा राज्य लाग्नुपर्छ र राज्य लागेको छ र त्यो क्रमिक रूपमा त्यसरी चाहिँ हुँदै गइरहेको छ।
क्रमिक रूपमा हुँदै गर्दाखेरि 6-7 महिनादेखि जारी रहेको मधेस आन्दोलन किन यो चाहिँ सार्थक वार्ताद्वारा समाधान भएनन् भन्ने सवालको उत्तर दिनु पर्दैन?
होइन, एउटा कुरो के भनेदेखि योभन्दा पहिला तपाईँको स्टुडियोमा म आएको थिएँ, त्यतिखेर पनि यो कुराहरू आएको थियो। 6-7 महिना अगाडि मधेस आन्दोलन भयो, त्यसका एजेन्डाहरू जे जस्ता थिए त्यसमा मूलभूतमा रहेका एजेन्डाहरू पछि संविधान संशोधन गरेर पनि त्यसलाई समाधान गरिएको छ, होइन? अब मधेस आन्दोलन भइरहेको छ, राज्यले चाहिँ आउनुहोस् वार्ता गरौँ, होइन? एउटा चाहिँ नि के अरे उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीको अध्यक्षतामा एउटा टिम बनाउने काम भएको छ। त्यसमा तपाईँको प्रतिनिधि पनि नआउने, होइन? र वार्तामा आउनुहोस् भन्दाखेरि चिठी लेखेर पठाउँदाखेरि पनि वार्तामा आउनुहोस् भन्दाखेरि पनि त्यो पनि नआउने। त्यहाँसम्म के हो भने हिजो मात्रै तपाईँले अघि मात्रै भन्नुभएको नेपाल सरकारको तपाईँको मन्त्री परिषदको निर्णयले हिजो चाहिँ नि अब त्योभन्दा पनि आधिकारिक के हुन्छ, आधिकारिक रूपमा यो सङ्घर्ष दलहरूलाई चाहिँ नि वार्ताको लागि आउनुहोस् भनेर निमन्त्रणा दिएको छ भनेपछि आज मैले अब तपाईँहरूकै मिडियामा अब त्यो मैले सुने कता कता त्यो औचित्यपूर्ण हो भन्ने कुरो पनि आयो, होइन? भनेपछि अब कसरी गर्दा औचित्यपूर्ण हुन्छ र कसरी गर्दा के अरे औचित्यपूर्ण हुँदैन भन्ने कुरो मलाई नै बुझ्न अलिअलि गाह्रो भइरहेको छ।
ल, म तपाईँसँगै सोध्न चाहेँ अशोकजी, हिजो सरकारले चाहिँ आह्वान गरेको छ, तपाईँहरू वार्तामा जानुहुन्छ अब?
पहिले बुझ्नुपर्ने कुरा के हो भने वार्ताको विरोधी हामी होइनौँ, सङ्घीय गठबन्धन वार्ताको विरोधी होइन। तपाईँको चाहिँ 36-36 पटकसम्म वार्ता भएकै हो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग। त्यतिखेर तपाईँको 11 बुँदे माग प्रस्तुत गरिएको थियो। त्यो प्रस्तुत गरिसक्दा पनि यो देशको प्रधानमन्त्रीज्यूले चाहिँ मधेसको माग के हो के हो भनेर चाहिँ सोधिराख्नुहुन्थ्यो विभिन्न मिडियाबाट। अब मलाई लाग्छ उहाँको चाहिँ अब त्यो शैक्षिक योग्यताले नभ्याएर त्यस्तो भएको हो कि बुझेर बुझ पचाउनु भयो, म त्यसको सन्दर्भमा म भन्न चाहदिनँ। तर 36-36 पटकसम्म पनि वार्तामा बोलाइसक्दा, वार्तामा हाम्रा आदरणीय नेताहरू गइसक्दाखेरि पनि त्यो निष्कर्ष नआउनु चाहिँ वार्तालाई सार्थक रूपमा समाधानतर्फ नखोज्नु हो। एउटा कुरा याद गर्नुहोस्, म त भन्छु वार्ताको आवश्यकतै छैन, किन वार्ता गर्नुपर्ने? यो 20 वर्षको दरमियानमा नेपालमा ठुलो आन्दोलनहरू भए, 10 वर्षको जनयुद्ध भयो, 62-63 को जनआन्दोलन भयो, 63-64 को महान ऐतिहासिक मधेस जनविद्रोह भयो, थरुहट लिम्बुवान खुम्बुवान मगरात आन्दोलन भयो।
हो, तपाईँले यो भन्दै गर्दाखेरि अशोकजी कुरा के हो भने तपाईँहरू पनि भनिराख्नु भएको छ।
त्यो आन्दोलनको क्रममा शहादत र बलिदानी भए। नेपाल सरकारसँग सहमति सम्झौता भएको थियो। त्यही सहमति सम्झौताको आधारमा संविधानमा ल्याइदिएको भए त हामी आन्दोलन गर्नुपर्ने बाध्यता के थियो?
हो, त्यो एउटा समय परिप्रेक्ष्य थियो, समय र समय सन्दर्भ थियो।
अहिले पनि म त्यही भने, अहिले पनि सङ्घीय गठबन्धनको
तर अहिले हेर्दाखेरि के छ भने अब बारम्बार सरकारबाट वार्ता आह्वान हुन्छ, तपाईँहरू चाहिँ वार्ताको लागि चाहिँ वातावरण बनेनन् भनिराख्नुहुन्छ, कस्तो वातावरण बनाउनु पर्यो भन्ने कुरा हो।
वातावरण भनेको चाहिँ कमसेकम जब आन्दोलन गरिरहेको पक्षहरूले विगतमा भएको सहमति सम्झौता नेपाल सरकारले गरेको छ, त्यही सहमति सम्झौताको आधारमा समस्या समाधान गर्ने कोणबाट आउनु पर्यो नि। सिर्फ चिया खुवाउनको लागि चाहिँ सिंहदरबार र बालुवाटारमा बोलाएर त हाम्रा नेताहरू त जानुहुन्न नि। 36 पटकसम्म आशा गरेर जानुभयो, तर त्यसबाट त केही फल भएन।
अब 36 भयो, 37 होला, 38 होला, 39 होला, अब अनि 40 होला, यसले त के फरक पार्छ र? तर वार्ता त गर्नु पर्यो नि भन्ने सवाल छ नि त।
वार्ताको विरोधी त कहाँ हो र? सङ्घीय गठबन्धनले प्रस्तुत गरेको 26 बुँदे मागलाई सम्बोधन गरे भइगयो नि, वार्तामा बस्नै पर्दैन।
अब फेरि त्यही कुरा भएन र।
त्यो माग जायज छ।
हो, तपाईँहरूले जायज भन्नुहुन्छ, उहाँहरू ती मागलाई चाहिँ सही छैन, गलत छैन, देशको हितमा छैन भनिराख्नु भएको छ।
के सही छैन भन्नु पर्यो नि, बुदागत रूपमा आउनु पर्यो नि। कुन माग चाहिँ छैन? के यो देशको चाहिँ शोषित, उत्पीडित, उपेक्षित, अपहेलित राज्यद्वारा बहिष्करणमा परेका समुदायहरूको चाहिँ संवैधानिक अधिकार खोजिरहँदाखेरि चाहिँ त्यो चाहिँ नाजायज भन्नुहुन्छ भने बेग्लै कुरा हुन सक्छ। कुन माग नाजायज छ भन्नुहोस् त?
हो, जुनेदजी, अब माग नै जायज र नजायजको सवाल आइसकेपछि अब संसदमै यसको बहस हुनु पर्दैन र? ल ठिक छ, उहाँहरूको मागलाई संसदमै प्रवेश गराउनुहोस् र त्यहीबाट चाहिँ बहस गराउनुहोस् न, कुन माग चाहिँ जायज छन्, कुन चाहिँ नजायज छन्।
अब होइन, अब एउटा कुरो के भनेदेखि चिया खान मात्रै बोलायो भनेदेखि हामी त हाम्रो त के रहेछ भने कहीँ चिया खान नबोलाएर पनि हामी अपर झट गरेर चाहिँ फटाफट गरेर चिया खान मन पराउँदो रहेछौँ। तर हाम्रै समस्या हामीले हल गर्नलाई तपाईँ मलाई 10 चोटि के 100 चोटि बोलाउनुहोस्, म तपाईँकहाँ आउँछु, चिया खान्छु या खाउँदैन। त्यहाँभित्रको कुरो टु बी फ्रेङ्क म के भन्छु भने त्यहाँभित्रको त्यो बैठकमा सायद मलाई लाग्छ म त छैन, तर उहाँ हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन। तर यो राजनीति गरेर हामी उहाँ पनि हो म पनि हो, हामी एउटा के कुरो के बुझाएको छौँ भनेदेखि त्यहाँ भएको गुहियो कुरो यदि मलाई बाहिर भन्नु छैन भने समय बोलायो चिया खुवायो धपाइदियो भन्ने कुरो एउटा चाहिँ यो चलिरहेको कुराहरू, यो कुरा म त्यसले त्यति यो कुरा चाहिँ भरपर्दो रूपमा म लिन्न। तर जब चारजना जिम्मेवार नेताहरू बस्छन् भनेदेखि यदि त्यहाँ चिया खुवाएर मात्रै पठाइथ्यो भने एकदेखि दुई चार बैठकपछि त बैठकमा जानुपर्ने औचित्य थिएन नि। 36 पटक किन जानु पर्यो? 36 पटकसम्म तपाईँ चिया खान मान्ने अनि 37औँ पटक तपाईँलाई चिया खानै नहुने हो।
हो।
एउटा कुरो एकछिन है। अब त्यस पछाडि संसदमा लाने भन्ने कुरो, पहिला त त्यो माओवादीको 10 वर्षको त्यत्रो सशस्त्र युद्ध जहाँ हजारौँ आदमीको मृत्यु भयो, सरकार पक्षबाट चाहे लडाका पक्षबाट दुवै पक्षबाट, आखिर त्यो त टेबलमै बसेरै सहमति भएको हो नि त। अब तपाईँ चाहिँ टुँडिखेलमा बसेर मलाई यहीँबाट लेखेर देऊ यो यो दिन्छु भनेर भनेपछि त्यसको औचित्य त हुँदैन। तपाईँहरूको माग हो यदि एकछिनलाई भनौँ भने त्यो समानुपातिक समावेशी को आधारमा उसको प्रदान गर्ने संविधानमा संशोधनको माग तपाईँहरूकै थियो। त्यो मागलाई संशोधन गरेपछि आज के भन्नुहुन्छ, माग त हाम्रो हो तर हामीसँग वार्ता भएर भएको त होइन, त्यो चिज हामीलाई त्यसको कुनै मतलब नै छैन भन्ने खालको कुरा आउँछ। भनेपछि आज तपाईँ सडकमा बसिरहने, म चाहिँ सिंहदरबारमा बसेर त्यसलाई चाहिँ तमसुक बनाएर त्यसलाई चाहिँ लौ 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 भनेर पठाइदिने हो भनेपछि त्यसको त कुनै औचित्य भएन। त्यहाँ औचित्यपूर्ण मागहरू छन् भने संविधानमा यो धारामा आउनु पर्यो। हिजोको 36 अमूर्त संविधान जारी नहुँदाखेरिको भन्दा पहिला उहाँहरूसँग राज्यले कति बुन्दे सहमति गरेको थियो, यो सरकारले वा पछिल्लो सरकारले वा जुनसुकै सरकारले कतिचोटि सहमति गरेको थियो, त्यो एउटा च्याप्टर हो। तर संविधान जारी भइसके पछाडि संविधानमा भएका फरक सोचहरू त स्पष्ट रूपमा आउनु पर्यो नि, त्योभन्दा त राज्यसँग बस्नु पर्यो। यो संविधानको धारा यतिमा यहाँ मधेसीलाई या शोषित या पीडित या तपाईँको अपहेलित या जे जे शब्दहरू तपाईँहरू प्रयोग गरिरहनुहुन्छ त्यो शब्दलाई त्यहाँ संविधानको यो यो धारामा यहाँ यहाँ पुगेको छैन, ल तपाईँहरू संविधान ल्याउनुहोस्, यहाँ बस्नुहोस् र यसमा यो यो मुद्दामा छलफल गरौँ भनेर तपाईँ त आखिर बैठक जानु पर्यो नि त।
अहिले यस्तो व्यवहार देखिन्छ जुनैजी, एउटा पक्ष दिने र एउटा पक्ष लिने, यहाँ व्यापारीहरू हुन् कि जस्तो लाग्छ।
होइन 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 होइन, राज्य संस्थापन पक्ष हो, होइन होइन होइन, राज्य भनेको संस्थापन, मेरो कुरा सुन्नुहोस्, राज्य भनेको संस्थापन पक्ष हो जसले अहिलेलाई राज्य सञ्चालनको जिम्मा ल्याएको छ।
जनता राजनीतिक दल हो हुँदो हो त यो समस्या हुँदै हुँदैन थियो नि। राज्य भनेको सबै जनताको हो।
मेरो घरको मुली को हो? मेरो छोरा त होइन, मेरो घरको मुली म हुँ भनेपछि छोराले समस्या पऱ्यो भने बाउसँग बसेर कुरा गर्ने हो। यो भनेको राज्य र जनताको बिचको कुरो हो, यो सम्बन्ध हो। समस्या छ भने बाउ र छोरा बसेर कुरा नगर्दा त त्यो समस्या र त्यो अवस्था त मेरो छिमेकीका घरमा पुग्छ।
अब बाउ र छोरा बस्छन् पनि, बाउले चाहिँ त जा भाग यहाँबाट भन्यो भने चाहिँ के गर्ने नि?
भन्नु पऱ्यो नि पहिला बाउले त्यो कुरो, बाउले भनेकै छैन त्यो कुरो।
होइन, बाउले त्यस्तै व्यवहार गरेको देख्यो भने कुरा यताबाट आउँछ नि त।
होइन होइन, बाउले होइन होइन, अशोकजीको भनाइ के हो मलाई थाहा छैन।
अशोकजीहरूको भनाइ त्यही त हो नि, होइन र? अशोकजी त्यस्तै होइन र कुरो?
होइन,
होइन, यसमा कुरा के हो भने नि, उहाँले भन्नुभयो 36औं पटकसम्म चिया खान मिल्ने बस्न मिल्ने भन्नुभयो, 37औं पटक नमिल्ने त म कहाँ नमिल्ने भनिरहेको छौँ?
अझ तपाईँलाई चाहिँ रेड अझ त अझ 37 ए अशोकजी 37औं चिया त तपाईँलाई क्याबिनेटले निर्णय गरेर बोलाएको छ तपाईँलाई 37 पटक चिया खानलाई।
हामी त वार्ताको पक्षपाती हौँ, वार्तैबाट समस्या समाधान गर्नुपर्छ भन्ने कुरामा एकमत छौँ। तर एउटा कुरा के हो भने यहाँ सुन्नुहोस् है, तपाईँको चाहिँ मधेस आन्दोलनको क्रममा 59 59 जना 60 60 जनाको चाहिँ टाउकोमा, मस्तिष्कमा र छातीमा गोली हानिन्छ। अनि त्यसपछि मधेस आन्दोलनको क्रममा त्यत्रो ठुलो दमन गरिन्छ, त्यसको बावजुद पनि हामीले त्यो सहेर भए पनि यतिको पटक वार्तामा बस्छौँ। तर त्यो वार्ता भाँडाकुटी खेल्ने बच्चा जस्तो होइन नि, त्यो होइन, त्यो त भाँडाकुटी खेल्ने बच्चा जस्तो होइन नि, एउटा जिम्मेवार भएर पो प्रस्तुत हुनु पर्यो।
फेरि पनि वार्ता हो नि त मित्र, फेरि पनि वार्ता नै सोलुसन हो के, फेरि पनि वार्ता नै सोलुसन हो।
बिना तयारीको हुँदैन। हेर्नुहोस्, त्यो वार्ताको त समस्या जुनसुकै समस्याको समाधान वार्ताबाट हुन्छ, त्यो हाम्रो मान्यता, मूल्य मान्यता हो। त्यो भएर त 36 पटक हाम्रो नेताहरू बस्नुभयो।
मैले एउटा कुरा के बुझेँ भने दुई पटक तीन पटकसम्म चिया खाँदाखेरि यो वास्ता गरेन भने त चौथो पटक नजानु पर्ने नि।
अर्को कुरा के हो भने कमसे कम नेतृत्व पक्षहरू सुन्नुहोस्, होइन, नेतृत्व पक्ष बैमान हुन् नि, बैमान छन्।
36 पटकसम्म तपाईँले चिया खान ठिक लाग्यो होइन?
म त दुई तिनवटा कुरा भन्नु हो।
होइन, यो शब्दको होइन, हामी राजनीतिक कुरा गर्दाखेरि
हेर्नुहोस्, अहिलेको नेतृत्व बैमान छन्, निश्चित रूपमा राजनीतिक रूपमा बैमान छन्।
तपाईँ एउटा कुरो बताउनुहोस्, तपाईँ व्यवस्थापिका सुन्नुहोस्,
यहाँ सुन्नुहोस्, म एउटा कुरा के भन्छु भने स्वर्गीय गिरिजा प्रसाद कोइरालाज्यूले 8 बुँदे सहमति 2064 फागुन 16 गते मधेसी फोरम, मधेसी जनअधिकार फोरम नेपाल लगायत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग गरिरहँदाखेरि त्यहाँ प्रचण्डज्यू र माधव नेपालज्यू पनि हुनुहुन्थ्यो नि, त्यो कुरालाई चाहिँ नमान्ने।
हो, एकैछिन
त्यसै गरी
तपाईँ एउटा कुरा बताउनु, तपाईँ एउटा उहाँको एउटा कुरा बताउँ, तपाईँले जुन यो बैमान शब्द भन्नुभयो नि, ठिक छ, तपाईँको भाषामा त्यो ठिक होला।
एकैछिन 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 एकैछिन, जुनैजी जुनैजी।
एउटा कुरो म तपाईँलाई बताउँ, तपाईँ कतिको इमान्दार हुनुहुन्छ, तपाईँ कतिको अवसरवादी हुनुहुन्छ भन्ने कुरो पटक पटक तपाईँलाई देखाउनु पर्छ। जब जब तपाईँलाई यसो सत्ताको झ्याल खुल्न थाल्यो भन्ठान्नुहुन्छ, तपाईँ कुदेर संसदमा गएर कुनै न कुनै पक्षमा मत दिन तयार भइहाल्नुहुन्छ। एउटा शक्तिलाई चाहिँ तपाईँले अगाडि बाँडेर कतै न केही भाग पाउँछ कि भनेर तपाईँ लाने, त्यस पछाडि भएन भने संसद बहिष्कार। प्रजातन्त्रमा संसद बहिष्कार गरेर तपाईँ चाहिँ यदि सडकमा माग्न जानुहुन्छ भने सडकले तपाईँलाई दिँदैन नि, तपाईँ त प्रजातन्त्र संसदले दिन्छ,
हो, मैले सोधेको जुनैजी, राज्य बेइमान हुन पाइन्छ जनतासँग?
पाइँदैन। राज्य त कहिले पनि बेइमान हुँदैन,
अनि किन बेइमानीको दृश्यहरू चाहिँ देखिराखेका छ?
होइन? त्यो
उहाँले भनेको कुरा विगतमा गरेका सन्धि सम्झौताहरू त एमालेसँग, कङ्ग्रेससँग वा कुनै एउटा व्यक्तिसँग गरे होइन रहेछ नि त, स्टेटसँग गरे हो नि।
सुन्नु, यसमा सुन्नु, यसमा
स्टेटसँग गरिए हो,
स्टेटसँग गरेको सम्झौताले त राज्यले जहिले पनि त्यसलाई चाहिँ मान्नुपर्छ, त्यसलाई लागू गर्नुपर्छ भन्ने सवाल हो।
हो हो मैले फेरि मेरो कुराहरू रिपिट गर्नु पर्यो। अघि नै मैले के भनेको थिएँ भने संविधान जारी हुनुभन्दा पहिलाको स्थितिमा आन्दोलनकारीसँग राज्यसँग के सहमति भएको थियो, त्यस पछाडि जब यो के अरे संशोधन के अरे त्यस पछाडिको परिस्थिति चेन्ज भए पछाडि अनि यो संशोधन प्रस्ताव पनि दर्ता भएर संशोधन भइसके पछाडि अब के बाँकी छ त? त्यो कुरो लिएर आउनु पर्यो नि तपाईँ त।
ऊ निश्चित रूपमा छ। तपाईँको चाहिँ 26 बुँदे माग 26 बुँदे माग पत्र प्रस्तुत गरिएको छ।
त्यो लिएर आउनलाई तपाईँ त बस्नु पर्यो नि तपाईँसँग, तपाईँ र म त बस्नु पर्यो।
सुन्नुहोस्, प्रधानमन्त्रीज्यूलाई प्रत्येक जिल्ला जिल्लाबाट ज्ञापन पत्र सिडिओ मार्फत प्रधानमन्त्री कहाँ आएको छ, त्यो पढ्नु पर्यो प्रधानमन्त्रीज्यूले।
बाध्यता के छ भने उहाँहरूलाई समस्या के छ भने
कमसेकम यत्रो देश आज आन्दोलित छ भन्नुहुन्छ भने 80% भन्दा बढी जनतालाई चाहिँ प्रतिनिधित्व हुने गरी आज
आन्दोलनहरूलाई
मलाई एउटा कुरा भन्नुहोस् न जुनैजी।
मधेसी आन्दोलनमा छ। सुन्नुहोस् अनन्तजी, मधेसी
तपाईँ उहाँको कुरा मलाई
होइन होइन होइन,
आन्दोलनमा छ, थारूहरू आन्दोलनमा छ, लिम्बूहरू आन्दोलनमा छ, मगरातहरू आन्दोलनमा छ, शेर्पाहरू आन्दोलनमा छ, आज नेवारहरू आन्दोलनमा छ। म भन्न चाहन्छु यो अवस्था नआओस्। पहिले पञ्चहरूले चाहिँ, पहिलाका चाहिँ राजाहरूले चाहिँ थोरै मुठीभर मान्छे हेर्नेले चाहिँ आज कमसेकम तपाईँको चाहिँ मानव साङ्लो 19 देखि 21 लाख बनाउँदाखेरि माखे साङ्लो भनिदिने, दुई चारवटा आँप झरेर के हुन्छ भन्ने यस्तो ढङ्गबाट प्रस्तुत हुने म प्रधानमन्त्री कुनै पनि देशमा देखेका थिइनँ।
हो जुनैजी, मलाई
सुन्नु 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 होइन,
आज देश आन्दोलित
भनिदिनुहोस् न,
सुन्नु सुन्नु होइन होइन सुन्नु सुन्नु होइन।
छ।
जुनैजी मलाई एउटा कुराको उत्तर दिनुहोस्। उहाँसँगै प्रश्न पनि मैले राखेँ तपाईँलाई। तपाईँ पनि मधेसको सांसद हो, मधेसको जनताले चित्त बुझाएका छन् जुन संविधान आएको छ त्यसबाट? यदि चित्त बुझाएका छैनन् भने त्यत्रा मान्छेहरू किन आन्दोलित भए? आन्दोलनमा सरिक भएका मान्छेहरू जुनसुकै पार्टीका भए पनि तिनीहरू नेपाली जनता हुन्, तिनीहरूको इच्छा आकाङ्क्षा र लाई सम्बोधन गर्नु पर्दैन?
अब सुन्नुहोस् के हुन्छ भने अब फेरि त्यो आन्दोलनको मासलाई मोबिलाइज गर्ने कुरामा लामो बहसमा म जाँदिनँ, होइन, यसमा म लामो कुरोमा जाँदिनँ। कुरो के भने एक्चुअलमा हामी नेपाली हो, हो कि होइन? चाहे त मधेसी, पहाडी, हिमाली के के भाषा जे जे युज गरे पनि in total we are Nepali, होइन? समस्या कहाँ छ? नेपालमा छ। नेपाली बिचको समस्या हो। यो हल गर्ने कसले? नेपालीले। भनेपछि यो हल कसरी हुन्छ? बसेर। अनि फेरि फेरि म त्यही त भनिरहेको छु नि, तपाईँले हिजो
अनि त्यही त तपाईँले भनिराख्नु भएको छ, तपाईँकै पार्टीका अध्यक्ष ओलीज्यूको नेतृत्वमा रहेको
तपाईँ होइन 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 त्यो कुरा छोडिदिनुहोस्, त्यो कुरो
होइन अनन्तजी,
सरकारले 4 बुँदे नन पेपर चाहिँ नन पेपर एग्रिमेन्ट गर्ने दिल्लीमा, अनि उल्टै चाहिँ आन्दोलनकारी समूहसँग चाहिँ भन्ने नेपालमा बसेर समस्या समाधान गरौँ, होइन भएकै हो नि।
त्यस्तो यो हेर्नुहोस् बिना सुन्नु न, अब यो यो यो
आम जनतालाई यो कुरा थाहा छ।
तपाईँले भन्न साथ मैले मानिहाल्नु पर्ने कुरा होइन, जान
कमल थापाज्यूले चाहिँ दिल्लीमा गएर 4 बुँदे नन पेपर एग्रिमेन्ट गरेको होइन मान्यज्यू।
होइन, यो एउटा राज्यले अर्को राज्यको बिचमा के के कुरा भयो त्यो बेग्लै कुरा होइन।
त्यो के को बारेमा गरे हो? त्यो के को बारेमा गरे हो?
सुन्नु सुन्नु न, एउटा कुरा सुन्नु न।
समस्या समाधानकै बारेमा गरे हो नि। यदि देशमा हो भने त 4 बुँदे त्यो नन पेपर एग्रिमेन्ट त आन्दोलन र पक्षलाई दिनुपर्ने हो।
अरे यार अनन्तजी, तपाईँ एङ्कर होइन, तपाईँ एङ्कर होइन अनन्तजी, तपाईँ एङ्कर होइन।
हो, मैले तपाईँलाई समय दिएँ, मैले तपाईँलाई समय दिएँ, प्लिज, मैले समय दिएँ तपाईँलाई।
होइन यो
सबै समय तपाईँले खाने हो भने त हामी त बस्या बस्यै भन् त होइन।
होइन होइन, प्लिज, म तपाईँलाई समय दिएँ।
दुईटा राज्यको बिचमा समय परिस्थिति अनुसार 10 चोटि भेटघाट हुन्छ, 10 चोटि कुराहरू हुन्छन्, 10 चोटि समस्याहरू आउँछन्, तिनीहरूको बिचमा कुरा हुन्छ, लिखित अनलिखित जे जे हुन्छ त्यो दुई स्टेटको बिचको कुरो हुन्छ। त्यो के के भयो त्यसमा म जाँदिनँ। मेरो समस्या म बसेर समाधान गर्ने कि नै, म त्यहाँ पो आउन खोजेको छु। म अमेरिका गएर के राज्यले अमेरिका सरकारसँग के एग्रिमेन्ट गर्यो, फ्रान्सको सरकारसँग के एग्रिमेन्ट गर्यो, इन्डियाको सरकारसँग के एग्रिमेन्ट गर्यो, त्यो मेरो आन्दोलनसँग जोडिएको कुरो होइन नि। मैले के मेरो समस्या हो भने म आफूले म र तपाईँहरू बसेर किन हल नगर्ने?
अनन्तजी, यही विषयमा म केही भन्न चाहन्छु।
उहाँले बडो राम्रो कुरो गर्नुभयो, हाम्रो देशको समस्या हामीले समाधान गर्नुपर्छ। तर यहाँ समस्या के आयो भने यही देशको राज्य पक्षले चाहिँ तत्कालीन प्रधानमन्त्री, तत्कालीन अन्य दोस्रो तेस्रो पार्टीका नेताहरू, अध्यक्षहरू बसिसकेर जुन सहमति सम्झौताहरू भएको छ त्यो सहमति सम्झौता अनुसार अगाडि नबढिदिने। आज थारूहरूको सवाल, आज मधेसीको सवाल, शेर्पाको, लिम्बूको सवाल, यी विभिन्न सवालहरूलाई, महिलाको, पत्रकारको सवालहरूलाई चाहिँ संवैधानिक अधिकार खोजिरहेको अवस्थामा सिधै गोली चलाउने, त्यहाँ चाहिँ तपाईँको सचेतना, यो देशमा यस्तो विडम्बना छ। तपाईँको चाहिँ कमसेकम यो 16 बुँदे सम्झौता हुँदैखेरि सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्यो, यो धारा 138(1) को विरुद्धमा, धारा 82 को विरुद्धमा छ, मान्दैनौ भन्छ। तपाईँको चाहिँ मधेसी आयोग बनाउनु पर्छ जब सर्वोच्च अदालतले भन्छ, मान्दैनौ भन्छ। अनि यो देशमा त मलाई लाग्छ केही मुठीभर चाहिँ अहङ्कार ब्राह्मणवादहरूले गर्दा चाहिँ यो देश अब यो यस्तो स्थितिमा नआओस् हामी चाहन्छौँ। हामी राष्ट्रिय एकता खोज्दैछौँ। आज एउटा कुरा भन्नुहोस्, यो आन्दोलन एकदम निष्पक्ष रूपमा छ। तपाईँहरूको कुनै कार्यक्रम एमालेको हेर्नुहुन्छ, कुनै कार्यक्रम माओवादीको हेर्नुहुन्छ, कङ्ग्रेसको हेर्नुहुन्छ भने करोडौँ अर्बौँ खर्च गरेर जनता ल्याउँछ। तर सङ्घीय गठबन्धनको आन्दोलनमा स्वस्फूर्त रूपमा यो महिलाहरू तपाईँको चाहिँ भुजा र चिउरा बोकेर आएको छ, पुरुषहरू चामल बोकेर आएको छ, तपाईँको पेटीमा बसेको छ, तपाईँको साथीको घरमा बसेको छ र आफ्नो अधिकार विभिन्न रूपमा चाहिँ विभिन्न जातिले त्यो आन्दोलनको नेचर पनि हेर्नुभयो भने मधेसका मान्छे
अनि यो आन्दोलनको अब यो
होइन, आन्दोलन
छ, पहाडका मान्छे छ, सबैतिरका
आन्दोलन सुन्नु अशोकजी,
भइराखेको छ।
मान्छे छन्।
अब यो आन्दोलनले विराम कसरी पाउने त? ल मेरो प्रश्न तपाईँलाई, अब यो आन्दोलनले विराम कसरी पाउने?
स्पष्ट छ, स्पष्ट छ, यसमा केही गर्नु पर्दैन।
ल भन्नु, कसरी? केही गर्नै पर्दैन।
मलाई भन्नुहुन्छ भने नि, मैले सुशील कोइरालाज्यू उहाँ बालुवाटारमा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर मैले उहाँलाई निवेदन गरेको थिएँ, आदरणीय प्रधानमन्त्रीज्यू तपाईँले दुईटा कुरा याद गर्नु स्वर्गीय गिरिजाप्रसाद कोइरालासँग, 10 वर्ष जनयुद्धको माओवादीलाई शान्ति प्रक्रिया 12 बुँदे दिल्ली सम्झौतादेखि विस्तृत शान्ति सम्झौतामा ल्याउने काम गर्नुभयो, राजनीतिक निर्णय लिनुभयो, आफ्नो पार्टीलाई घाटा लगाएर भए पनि, पार्टीभित्रको नेताको चाहिँ विरोध सहेर भए पनि उहाँले गर्नुभयो। अर्को कुरा तपाईँको 2064 फागुन 16 गते सुन्नुहोस्, 8 बुँदे सहमति गर्नुभयो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग, त्यो राजनीतिक निर्णय गर्नुभयो।
अनि यो सबै कुरा बैठकमै भएको थियो होइन, यो सबै बसेरै भएको थियो नि कुरो त। अरे सुन्नु, त्यो पुरा इतिहास सुने सबै थाहा छ
तर अहिलेको यहाँ सुन्नुहोस् न, अहिलेको नेतृत्व बेइमान छ, त्यही कुराहरूलाई किन लागू नगरेको?
होइन त? त्यसो भए तपाईँ यो होइन, तपाईँ
त्यही कुराहरू लागू गर्दै भइगयो। हामीले न वार्तामा बस्नुपर्छ न सरकार चाहिएको छ।
यो तपाईँको जे जे भनाइहरू छन् लागू गर्नलाई, त्यो लागू गर्न भन्न पनि तपाईँले बस्नु पऱ्यो कि परेन?
अझ 36औं पटकसम्म बसियो त, कहाँ
37औं पटक बस्नुहोस्,
अब 37औं
बसिएको छैन।
37औं पटक बस्नुहोस्।
पटक बस्ने कि नबस्ने?
निश्चित रूपमा त्यो डिपेन्ड के माथि गर्छ भने यदि प्रधानमन्त्रीज्यू राज्य पक्ष चाहिँ जिम्मेवार भएर चाहिँ प्रस्तुत हुने अवस्था आयो भने आन्दोलनकारीको माग सम्बोधन गर्ने सम्मानपूर्वक रूपमा आउनुभयो भने
जिम्मेवारको परिभाषा के? ए नेताजी, जिम्मेवारको परिभाषा के भन्नुहोस् त मलाई।
जिम्मेवारको परिभाषा के भने बच्चाले चाहिँ भाँडाकुटी खेलेको जस्तो चिया खाने गरी नबोलाओस्।
जब त सुन्नुहोस्, जब तपाईँ एकछिन सुन्नुहोस्, जब तपाईँलाई मन्त्री परिषदबाट निर्णय गरेर वार्ताको लागि बोलाउँछ,
आन्दोलनको समय यहाँ सुन्नुहोस्, राज्य पुनर्संरचना सुझाव उच्च स्तर आयोगले दिएको प्रतिवेदन अनुसार किन राज्य पुनर्संरचना हुन सकेन त्यो भन्नुहोस् त।
तपाईँ मैले यो त मैले तपाईँलाई जवाब सुन्नु न,
के यो पहिलो संविधान सभाको चाहिँ हामीले 90% भन्दा बढी अन गर्यौँ भनेपछि त्यो किन आएन?
मैले सुन्नुहोस्, मैले
मधेसलाई दुई प्रदेशमा बाँडिएको थियो, त्यतिखेर
जुनेदजी एउटा कुरा भन्नुहोस् त।
एउटै कुरो मलाई, म त यहाँको
पहिचानको कुरो थियो।
जुनेदजी
सबै कुरालाई सुनेर म के भन्छु भने, यहाँको सुन्नु न, यहाँको सबै कुरा सुनेर मैले के भन्छु, यसको समाधान के त? यहाँले जे जे भनिरहनु भएको छ जति कुराहरू इतिहास, एकछिन सुन्नु सुन्नु सुन्नुहोस्,
यसको समाधान हामीसँग छ। विगतमा भएको सहमति सम्झौतालाई टेकेर अनि बिचको चाहिँ समाधानको बाटो निकाल्ने र त्यसको लागि बस्ने, हामी बस्न
फेरि त्यही कुरा। ए यार, त त्यसको लागि बस्नु पऱ्यो कि परेन?
मलाई एउटा कुराको उत्तर दिनुहोस् न जुनेदजी।
तयार
प्रधानमन्त्री केपी शर्मा ओलीज्यू कुनै पनि हालतमा मधेसी मोर्चा र सङ्घीय गठबन्धनले उठाएका मागहरू पुरा गर्दिनँ म भने अडानमा हुनुहुन्छ हो?
गलत शब्द हो, गलत शब्द हो यो, तपाईँले बोलेको शब्द गलत हो। उहाँको भाषा के हो भने वार्तामा आउनुहोस्, बसौँ, छलफल गरौँ, उपयुक्त कुराहरू चाहिने, जायज कुराहरू चाहिँ हामी सहमत गरेर जाउँ।
त्यही त अनुपयुक्त कुराहरू उहाँले भन्नुभएको छ, 26 बुँदे र 11 बुँदे प्रस्तुत गर्नुभएको छ, त्यसबाट तानेर तपाईँहरूको 1 2 3 उपयुक्त छन्, 3 4 5 चाहिँ अनुपयुक्त छन् भनिदिँदा सिद्धिगयो नि।
त्यसरी हुँदैन नि त, त्यसरी पनि कहीँ हुन्छ? तपाईँ कस्तो कुरा गरे, तपाईँ एउटा यस्तो अनुभवी मान्छेले
होइन, म अब त के छ, प्रधानमन्त्रीजी ठाडै बोल्नुहुन्छ, उहाँलाई त अब ठाडै बोल्नलाई के पो समस्या पऱ्यो?
तपाईँ पनि ठाडै बोल्नुहोस्, तर कस्तो भने यो 2 3 खिचिदिनुहोस्, यो 1 2 बलियो छ, राम्रो यस उपयुक्त छ, यो अनुपयुक्त छ भन्नलाई पनि त तपाईँ म बस्नु परेन।
अब यतिका पटक त बसे, 37औं पटकमा होइन, 37औं पटकमा चाहिँ हुन्छ त।
म र उहाँ बसेर होइन, म सुन्नु न, म र उहाँ बसेर यो निर्णय गर्न सक्ने पनि होइन। उहाँको नि कोही छन्, मेरो नि कोही छन्, त्यो बसेर निर्णय गर्छन्।
मेरो बुझाइ के हो भने
होइन। त्यो त जिम्मेवार भएर हामी प्रस्तुत हुनु पर्यो नि।
कुरो होइन, त्यो बेकार कुरो, त्यो बेकार हामीले हेरिरहेको छौँ।
अहिले देशले हेरिरहेछ।
तर मेरो के भने कि यो तपाईँले भनेको जे जे कुराहरू छन् मेरो अन्तर्विरोध तपाईँसँग कहाँ भयो भने तपाईँ बस्दै नबसेपछि यो समस्या हल कसरी हुन्छ?
बस्दै बस्दैन पनि कहाँ भनेका छौँ त?
तपाईँ त अब चिठी पुग्नु होइन त, चिठी पुग्नुभन्दा पहिला तपाईँले अरूको वाहियात भनिदिनुहुन्छ होइन?
वार्ताको पक्षपाती छौँ, तर यो बच्चाको भाँडाकुँडी खेल्ने जस्तो नहोस् पो भन्या हो। बस्दै बस्दैन कहाँ भन्या छ त? के तपाईँले सङ्घीय गठबन्धनको निर्णय आएको छ त हामी बस्दै बस्दैनौँ वार्तामा भनेर?
पत्र पुग्नु मैले आजै उसमा गठबन्धनको
तर यहाँ सुन्नुहोस्, नेताहरूले भन्दै आउनुभएको छ वार्तामा बस्नु कुनै औचित्य छैन, आवश्यक छैन। यदि हाम्रो माग, प्रस्तुत गरिएको माग चाहिँ सम्बोधन भए सिद्धियो, हाम्रो आन्दोलन यहीँबाट समाप्त हुन्छ भन्ने कुरा स्पष्ट छ नि।
यो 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 सम्भव कुरो होइन, होइन, यो सम्भव कुरो होइन।
किन सम्भव छैन?
दुनियाँमा नभएको कुरो तपाईँले घरमा बसी बसी खोजिरहनु भएको छ, त्यसरी हुँदैन।
हो, ठिक भन्नुभयो।
सुन सुन न, होइन होइन होइन, तपाईँले घरमा सुन्नु न यार।
दुनियाँमा नभएको कुरा अहिलेको प्रधानमन्त्री खड्ग प्रसाद ओलीले गर्दै हुनुहुन्छ। सुन्नुहोस्, उहाँले ग्यास पाइप सबैको घरमा, सुन्नुहोस्, माघ 25 गते आन्दोलन हाम्रो बन्द आम हडताल सिद्धियो, तर आजसम्म तपाईँको चाहिँ पेट्रोल ग्यास सहज छैन,
एकैछिन, मैले अशोकजी तपाईँलाई रोकेँ, मैले बुझेँ, म तपाईँको कुरा सुन्छु। जुनेशजी,
अब यसरी यसरी कराएर कुरो हुँदैन मित्र।
जनताले शास्ति पाइरहेको छ। यो सरकार कालोबजारीमा लागेको छ, भ्रष्टाचारीमा चुर्लुम्म डुबेको छ। आज सरकारका प्रधानमन्त्रीसम्म चाहिँ जिम्मेवार भएर प्रस्तुत भएको छैन।
जुनेशजी, जनताप्रति राजनीतिक दलहरू जनताप्रति, सरकार जनताको मागप्रति गम्भीर हुने कि उखान टुक्का र जनतालाई जिल्ल्याउने, जनतालाई होच्याउनेतिर केन्द्रित हुने?
एउटा कुरो के भन्छु भने कुनै पनि सरकार जनताप्रति जिम्मेवार हुनुपर्छ, हुन्छ पनि होइन, र उसले जनताको लागि काम गरेर हुन्छ। कुनै पनि सरकार अब जनताको लागि काम गरिरहँदाखेरि एउटा समस्या त आउँछ, समस्या आउँछ, समस्याको लागि छलफल र बहस गरेर त्यसलाई सल्टाउन सकिन्छ। तर यो मेरो गोरुको 12 टक्का भनिरहँदा एउटा समस्या आउँछ, त त्यो मेरो गोरुको 12 टक्का भन्नलाई पनि त मलाई के लाग्छ भने त्यो बस्नै पर्ने हुन्छ। मेरो त एउटै भनाइ के छ भने तपाईँहरू 37औँ पटक बस्नुहोस्, सरकारले आह्वान गरेपछि वार्तामा तपाईँहरू आफ्नो ब्ल्याक एन्ड व्हाइटमा लिएर जानुहोस्, सरकारले लिएर आउँदैन भने भन्नुहोस् तिमी लिएर आएनौ। अब तपाईँले भन्नुहुन्छ भित्रको कुरो म देख्दिनँ, तपाईँ हेर्नुहुन्न, कि त भन्नुहोस् कि मिडियालाई राखेर तपाईँ वार्ता गरौँ, यो पनि नहुने कुरो हो। तर जब कि कहीँ पनि दुई थरीको बिचमा वार्ता हुँदाखेरि त्यसलाई सार्वजनिक गर्ने तरिकाले वार्ता हुँदैन, किनभने त्यहाँ कुरा 10 थरीका आउँछन्, अन्तिम सहमति नहुन्जेलसम्म कुरा अप एन्ड डाउन भइरहन्छ।
नेपालको वार्ताहरू यस्तो पनि हुँदो रहेछ मान्यज्यू।
हामी सुन्नुहोस्, हामी सुन्नुहोस्, होइन होइन आनन्दजी सुन्नुहोस्, अनि आनन्दजी सुन्नुहोस्, हामीलाई एउटा रोग के छ भने हामी आफ्नै मुखले हामीलाई आफैलाई अन्डरस्टिमेट गर्दा हामीलाई स्वाद लाग्दो रहेछ क्या।
म एउटा वार्ताको रिपोर्टिङको क्रममा चाहिँ अनुभव सुनाउन चाहन्छु तपाईँलाई।
हामीले आफ्नै मुखले आफैलाई गिराएर कुरा गर्दा हामीलाई स्वादिलो लाग्दो रहेछ होइन।
त्यस्तो कसले पो चाहन्छ होला र?
अमेरिकामा वार्ता सुन्नु न, तपाईँको अभिव्यक्ति अहिले त्यस्तो आयो, अमेरिकामा बडा शानदार तरिकाले वार्ता हुन्छ भनेर हुन्छ, मेरो देशमा के हुन्छ त्यहाँ कमी कमजोरी छ भने दुई पक्षले बसेर जुन वार्ता गर्ने त्यसलाई निकाल्नु पर्यो नि।
त्यस्तो कसले पो चाहन्छ होला? त्यही त हाम्रा नेताहरूले विदेशका राम्रा कुराहरू सिक्दिएनन्, नराम्रा कुराहरू मात्रै सिक्दिए।
छैन त्यो कुरो, त्यस्तो होइन, त्यो कुरो होइन।
राम्रा कुराहरू सिक्दिएको भए त यस्तो देश अहिलेसम्म यस्तो भाँड भैलो हुँदै हुँदैन थियो।
तपाईँ सुन्नुहोस्, तपाईँ मसँग कुरा गर्दा पुरै मसँग डिबेट गरिरहनु भएको छ, मसँग त्यो कुरो बुझिनँ आनन्दजी होइन। तपाईँ एङ्कर हो भने एज एङ्कर तपाईँ प्रेजेन्ट हुनुहोस् न यार।
मैले त्यही भने, मेरो प्रश्न तपाईँमाथि के हो भने तपाईँ संसदमा आउनुहुन्छ, मलाई मेरो चाहिँ क्वेसन के हो भने
तपाईँ त मसँग डिबेट होइन, तपाईँ मसँग डिबेट गर्दै हुनुहुन्छ। तपाईँ अन the line तपाईँलाई मैले एउटा कहाँ मेरो असन्तुष्टि आयो भने तपाईँ मलाई बोल्ने फराकिलो समय दिइरहनु भएको छैन, तपाईँले मलाई ब्लक गरिरहनु भएको छ होइन।
प्लिज प्लिज फराकिलो समय दिएँ मैले तपाईँले, प्लिज नै प्लिज प्लिज तपाईँलाई मैले बोल्ने समय दिएँ, बोल्नुहोस्
र तपाईँ एङ्करको ठाउँमा तपाईँ चाहिँ प्रतिवादीको रूपमा प्रस्तुत हुनुहुन्छ होइन,
ल बोल्नुहोस् न, बोल्नुहोस्।
प्लिज प्लिज।
त्यसरी नगर्नुहोस् प्लिज होइन। अब कुरो के भने हामीले हाम्रो अवस्थाबाट विचार गर्नुपर्छ।
ठिक,
हामीले जतिखेर पनि नकारात्मक सोच राख्यौँ भने मैले के सिकेको छु भने फर्स्ट टाइम कुनै चिजको बारेमा चाहिँ नि सकारात्मक सोच राख्नुपर्छ।
एकदम सही हो,
बिहेभमा लङ टर्ममा त्यो कुरो यदि गलत देखियो भने त नकारात्मक हुने नै हो।
सही हो,
भनेपछि तपाईँलाई याद होला माओवादी युद्ध लड्दा लड्दै होइन अप्रत्यक्ष प्रत्यक्ष रूपमा हिजो राजतन्त्रकै बेलामा पनि कति वार्ताहरू हुँदै थिए, न त्यसबाट माओवादी थकित भयो न त्यतिखेर तत्कालीन राज्य थकित भयो। देशमा परिस्थिति बदल्यो, के के भयो, कसो कसो भयो, दिल्लीमा सम्झौता त सिलगढीमा वार्ता त दिल्लीमा वार्ता, गोरखपुरमा वार्ता, कहाँ कहाँ कैयन वार्ताहरू भयो। माओवादीहरू आफ्नो सङ्घर्षमै थिए तर वार्ता हुँदै थियो। अन्तत गएर चाहिँ एउटा आखिर त्यो त्यत्रो या सशस्त्र युद्ध त वार्ताको टेबलमा बसेर उठापटक दाहिने देब्रे अगाडि पछाडि 10 5 7 4 गर्दा गर्दा अन्तमा गएर एउटा सहमति त भयो त, देश त एउटा शान्तिपूर्ण प्रक्रियामा आयो त, हुँदाहुँदै आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा पुग्यो त।
ठिक,
यो हामीले मान्ने कि नमान्ने? यो हाम्रो देशको नेताहरूको एउटा तपाईँको सक्षम सोच र उनीहरूले गरेको काम कारवाहीको प्रतिफल हो कि भन्न मान्ने कि नमान्ने?
सही उपलब्धि हो, सबैले मानेका हुन्।
हो, मान्ने हो कि होइन? अब एउटा बुन्दा कहीँ मैले सोचेको अनुसार भएन भनेपछि भएभरिका सारा काम कारवाहीलाई पल्टाएर चाहिँ फ्यालिदिएर यो निकम्मा काम रहेछ भन्ने कुरो इन टोटल सबैले त भन्न सकिँदैन। त्यस कारण मेरो भनाइ के छ भने मधेस आन्दोलन त्यहाँको समस्या हेर्नुहोस्, यो जुनसुकै राजनीतिक पार्टीमा भए पनि, म एमालेमा भए पनि, म पनि मधेसको हो।
मधेस बन्नु बिग्रिनुसँग मेरो पनि सरोकार छ, नभएको होइन। तर मैले भनेको तरिकाले मात्रै बन्न सक्छ, तपाईँले भनेको तरिकाले बन्न सक्दैन भन्ने कुरो म फेरि सहमत हुन सक्दिनँ। म स्टेक होल्डर हुन सक्दिनँ। म डेमोक्रेट हो कि होइन? म प्रजातान्त्रिक व्यक्ति हो कि होइन?
हो, तपाईँ सही हुनुहुन्छ मान्यज्यू, तपाईँ सही हुनुहुन्छ।
उहाँ एक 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 होइन होइन, मलाई बोल्न दिनु भएन फेरि।
होइन, तपाईँकै प्रश्नमा आए, जनताले तपाईँहरूलाई मत दिए, कङ्ग्रेसलाई मत दिए, माओवादीलाई मत दिए, उहाँहरूले गलत गर्नुभयो, साइज सानो बनाइदिनु भयो।
मैले त्यो भनिनँ, मैले गलत गलत गर्नु भएन।
त्यसपछि दायित्व तपाईँहरूको के हो भने, दायित्व त तपाईँहरूको पनि हो नि, होइन र?
मेरो कुरो त्यही म भन्दैछु, त्यही म भन्दैछु। हामी डेमोक्रेट हो, प्रजातान्त्रिक प्रक्रियामा जाने मान्छे हो भने या पार्टी हो, राजनीतिक दल हो भनेपछि हिजो दोस्रो संविधान सभाले, प्रथम संविधान सभाले त उहाँले त शानदार ठाउँ दिएको थियो नि त, खोइ त संविधान उहाँले जारी गरिसक्नु भएको होइन, सक्नु भएन। उहाँहरू सत्ताको खेलमा यति लिप्त हुनुभयो उहाँहरू कि ठुल्ठुलो कुर्सीमा बस्ने अनि विदेश भ्रमणमा हाम्रो उपेन्द्रजी त प्राय मन्त्री भएकोमा 70% उहाँ विदेशमै बस्नुभयो, त्यसमा कुनै मलाई केही भन्नुपर्ने छैन। दोस्रो संविधान सभाको चुनाव भयो, संविधान सभाको चुनावले त्यहाँको गणितको फेर दियो गणितलाई। हामी दोस्रो स्थितिमा आयौँ, कङ्ग्रेस प्रथम स्थितिमा आयो, माओवादी तेस्रो स्थितिमा आयो, त्यसै हिसाबले उहाँहरूको स्थिति भयो। मधेसको म्यान्डेट एमाले, कङ्ग्रेस र एमाले सबभन्दा राम्रोसँग पायो। प्रजातन्त्रको म कुरा गर्दैछु, भिडतन्त्रको होइन कि प्रजातन्त्रको कुरा गर्दैछु म। प्रजातन्त्रमा जनताले एउटा कुरो के भने कि त मैले यो भन्नु पर्यो कि दोस्रो संविधान सभाको चुनाव अवैधानिक र गलत हो, त्यसको निर्णयलाई म मान्दिनँ, एक कि त त्यो भन्नु पर्यो, होइन भने दोस्रो संविधान सभाको चुनाव विधिवत ठिक छ, कानुन सम्मत छ र त्यसको म्यान्डेटलाई म मान्छु भनेपछि मेरो एजेन्डा त्यहाँ यदि फितलो भएको छ भने मैले मेरो एजेन्डालाई मर्न दिनु हुँदैन, मैले मेरो एजेन्डालाई जिन्दा राख्नुपर्छ र अर्को जनमतको लागि मैले मेरो एजेन्डाको लागि एक्सर्साइज गर्नुपर्छ, न कि देशलाई अस्तव्यस्त गर्ने तरिकाले आन्दोलन। र मेरो गोरुको 12 टक्का मैले त्यहाँ संविधान सभामा संविधान सभाको अवस्थालाई त्यहाँको
हो, यो प्रश्न तपाईँ यहाँसम्म आइसकेपछि यसको मतलब राज्य समस्या समाधान गर्न उत्सुक छैन, फेरि चाहिँ अर्को जनमतमा गएर चाहिँ समस्याको चाहिँ समाधान हुन्छ भन्ने तर्क हो यसको मतलब।
होइन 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 फेरि म होइन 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 सुन्नु, होइन होइन सुन्नु, होइन होइन होइन, त्यो मतलब फेरि मैले पुरा नभनिकन तपाईँले त्यो कुरो मतलब अर्थ उल्टो निकालिदिनु भयो। त्यो हुँदाखेरि तपाईँ फेरि संविधान सभा बहिष्कार गरेर हिँड्ने, व्यवस्थापिका बहिष्कार गरेर हिँड्ने, कतिपयलाई संविधान सभाबाट राजीनामा दिने सम्म काम गर्ने, त्यो उहाँलाई जनताले जुन मत दिएको छ त्यो मतको अपमान हो कि होइन? जनताले उहाँलाई मत दिएर मेरो हैसियतको लागि, मेरो अधिकारको लागि त्यहाँ उभिएर एउटा भए पनि त लड भन्न पठाएकोले राजीनामा दिएर फर्किँदाखेरि त्यसको मतको चाहिँ त्यहाँ अवमूल्यन भएको भएन। त्यस पछाडि अब यस म एउटा कुरो के भन्छु भने फेरि जे जस्तो सुकै भए पनि संविधान सभाको गणनाले जे जस्तो संविधान बनाए पनि त्यहाँ जहाँ भारतको संविधान चाहिँ दुनियाँको जुनसुकै संविधान बनाउन साथ भारतमा पनि तपाईँलाई थाहा छ संविधान लागू गर्न कस्तो समस्या भएको थियो, त्यहाँ कर्फ्यू लगाउने स्थितिहरू थियो, इमर्जेन्सी लगाउने कुराहरू थियो, दुनियाँ थियो, भएकै हो, दुनियाँमा जहाँ पनि त्यस्तो हुँदो रहेछ। हामी कहाँ नि समस्या आयो 100% 100% अब यसमा कुनै किसिमको यो संशोधन हुनै नसक्ने संविधान हो भनेकै छैन। नभएको भए एउटा त संशोधन भयो। भारतको संविधानमा 160 भन्दा बढी संशोधन भएको छ, अमेरिकाको संविधानमा सैकडौँचोटि संशोधन भएको छ, दुनियाँको हरेक संविधानले संशोधन गर्छ
म
यो हेर्नुहोस्
भनेपछि
एकचोटि अनुरागजी, म पनि अलिकति बोल्नु।
जुनेजी, एउटा कुरा के हो भने यो राज्य
ठिक छ, उहाँले धेरै कुरा
सुन्नु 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 होइन होइन सुन्नु मेरो सुन्नु न, होइन होइन
सत्तामा चाहिँ पकड जमाउने खेल बाहेक अरू केही पनि होइन।
होइन,
होइन होइन होइन
राज्य सत्तामा चाहिँ जनमतको आधारमा राज्य सत्तामा पकड बनाउने र आफ्नो चाहिँ क्लस्टरलाई चाहिँ स्पष्ट रूपमा बचाएर राख्ने खेल हो,
एउटा कुरा आनन्दजी, मैले पनि टाइम पाउँ। आनन्दजी ल ल है, यहाँ अलिकति म भनौँ, अलिकति
क्लस्टर भनेको राज्य
जहाँ आफ्नो
उहाँले सुरुमा मलाई आश्चर्य लागिरहेको छ।
सुन्नु, राज्य सुन्नु,
उहाँ म पनि मधेस मुलको, म पनि मधेसी हुँ, म एमाले पार्टीमा छु भनेर बडा गर्वको साथ भन्नुभयो। तर मलाई आज सबै नेपालीवासीहरूले सुनिरहँदा म एउटा प्रश्न गर्न चाहन्छु। उहाँले चाहिँ ओलीले बुझ्नुभएको रहेनछ मधेस। ओलीज्यूले त भन्नुभयो यदि मधेस खोज्न छ भने युपी बिहारमा जान भन्नुभयो, त उहाँहरू युपी बिहार खोइ जानुभयो कि भएन?
यो सब कुरामा तर्क गर्दैन, त्यसरी भनेकै होइन त्यो कुराहरू।
यहाँ सुन्नुहोस्, होइन भन्नुभएको छ, मिडियामा रेकर्डेड कुरा हो यो, तपाईँले भनेर हुँदैन।
अहिले तपाईँलाई घुमाएर ठिकै छ, तपाईँको कुरा मलाई बहस गर्नु छैन।
सुन्नुहोस्, मैले पनि बोल्न पाऊँ।
यो
अर्को कुरा रह्यो, तपाईँले चाहिँ संविधानमा रहेको त्रुटिको कुराहरू गर्दै हुनुहुन्छ। संविधानमा यति त्रुटि छ कि त्यसलाई पुनर्लेखन गर्नुपर्छ भनेर त हामी भनिरहेछौँ। तपाईँको चाहिँ प्रस्तावनैमा त्यहाँ छ, तपाईँको चाहिँ नागरिकताको विषयमा छ, समानुपातिक समावेशिता, जनसङ्ख्याको आधारमा, निर्वाचन क्षेत्रको सवालमा विभिन्न ठाउँमा यति त्रुटिहरू छन्, त्यो त्रुटिहरूलाई त पुनर्लेखन गरेर मात्र सम्भव हुन्छ भनेर हामीले भनिरहेका छौँ। तपाईँ त्रुटि हेर्नुहुन्न भने बेग्लै कुरा हो।
अच्छा एउटा कुरो बताउनुहोस्, एउटा कुरो बताउनुहोस्, तपाईँले जुन अघि भन्नुभयो, उहाँले अघि जुन भन्नुभयो जुन पहिलाको सहमति भएको छ त्यसलाई कार्यान्वयन गर्ने कुरो जुन उहाँले भन्नुभएपछि त्यो सहमतिमा पुनर्लेखन छ, त्यो सहमतिमा पुनर्लेखन छ?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, आफ्नो जुम्रा नहेर्ने अर्काको एउटा कथन छ कि आफ्नो भैँसी नहेर्ने अर्काको चाहिँ जुम्रा पनि हेर्ने।
त्यो अनुसार संविधान बनाइदिएको भए त उहाँहरू यो आन्दोलन
होइन होइन होइन,
त्यो आन्दोलनै गर्नु पर्दैन थियो नि, त्यो त
गर्दैनथ्यो।
भनेपछि त बस्नु पऱ्यो कि परेन?
क्लियर कुरा हो नि।
बस्नु पऱ्यो कि परेन?
होइन, बस्नु तपाईँ पटक पटक भनिराख्नु भएको छ कि बस्नुपर्छ, बस्नु।
हो, मेरो सल्लाह तपाईँलाई के भने सरकारले होइन, सरकारले 37औं चोटि तपाईँलाई यदि बस्न बोलाएको छ भने यो समस्याको समाधान नबसिकन हुँदैन।
तपाईँ यहाँ सुन्नुहोस्, यो घोडाको लगाम लगाए जस्तो एकैचोटि नभन्नुहोस्, हामी बस्न तयार छौँ। यहाँ सुन्नुहोस्,
त्यसकारण मेरो अनुरोध तपाईँलाई के छ भने दुई पक्ष बसेर यो समस्याको समाधान निकाल्नु।
वार्ताको पक्षपाती हामी हौँ।
जुनेदजी, हामी कार्यक्रमको अन्त्यतिर छौँ। जुनेदजी, मलाई सोध्न मन लाग्यो, समस्याको समाधान हुने दिशातर्फ अग्रसर देखिएनन्, अझ कति दिन मुलुक चाहिँ यस्तै अवस्थाबाट अगाडि बढ्ने हो?
तपाईँलाई कसरी लाग्यो कि यो समस्याको समाधानतिर अग्रसर नभएको देखियो भनेको?
हामी देख्दैछौँ वार्ता सरकारको तर्फबाट पनि समिति बन्यो, धेरै पटक बन्यो, एउटा चाहिँ समिति बन्यो संघीयता सम्बन्धी चाहिँ उप प्रधानमन्त्री कमल थापाजीको नेतृत्वमा, त्यो समितिले चाहिँ पूर्णता पनि पाएनन्, कता गए चाहिँ त्यो पनि छैन। त्यसपछि प्रधानमन्त्रीज्यू आफै नेतृत्वमा समस्या समाधान गरेर अर्को समिति बनाउनु भयो, त्यो समिति पनि कार्यान्वयन गर्ने अवस्थामा छैन। फेरि चाहिँ कमल थापाजीको नेतृत्वमा वार्ता समिति गठन गर्नुभएको छ, देखिँदैन, प्रष्ट रूपमा भन्नुपर्छ देखिँदैन। तपाईँ एमाले पार्टीको हुनुहुन्छ होला, बाहिरबाट एज अ जनताको रूपमा हेर्दा, एज अ मिडियाकर्मीको रूपमा हेर्दा जुन तदारुकताका साथ, गम्भीरताका साथ त्यसलाई कार्यान्वयन गर्ने दिशातर्फ जानुपर्दथ्यो सरकारको तर्फबाट। आन्दोलनकारी त अलरेडी आन्दोलनकारी हो, हिजो तपाईँ पनि आन्दोलनकारी हुनुहुन्छ, आन्दोलनकारीले त दुईटा बढी कुरा गर्ला, तर सरकारको दायित्व बन्दछ, सरकारले गम्भीरतापूर्वक तदारुकताका साथ जुन कुरा आफ्नो प्रस्ताव अगाडि बढाउँछ त्यसलाई चाहिँ सही तरिकाले अगाडि बढाउ, देखिँदैन। त्यस उसले चाहिँ के हुन्छ त?
सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, यो देखिँदैन तपाईँले भनिदिनु भयो, त्यसमा मलाई भन्नु केही छैन, होइन? देखिँदैन भनिदिनु भयो, त्यो तपाईँको भनाइ हो। मैले यसमा थुप्रै सम्भावनाहरू देखिरहेको छु। यो समस्या समाधान हुने बाटोमा ढोकामा पुगिसकेको छ जस्तो पनि मैले देखिरहेको छु। तर त्यो ढोका तपाईँ ढोका छिर्नै नचाहेपछि, तपाईँ ढोका छिर्नै नचाहेपछि त अनि त्यो सम्भव हुन सक्दैन।
भनिदिनुहोस् न, हामी उत्साहित भयौँ त, हामी त उत्साहित भयौँ। अब ढोका खोल्नु पर्ने भयो, अब ढोका खोल्नु पर्ने भयो।
ढोकाको बाहिर होइन, ढोका खुल्ला छ।
यहाँ सुन्नुहोस्,
तपाईँलाई म माला लिएर ढोकामा कुरेर बसिरहेको छु, तपाईँ मरेर छिर्न चाहनुहुन्न,
यहाँ सुन्नुहोस् अनन्तजी, बडा गजबको कुरा छ।
तपाईँ मरेर छिर्न चाहनुहुन्न।
हामीहरू चाहिँ आफ्नो अधिकारको लागि चाहिँ नाका अवरोध गरिरहँदाखेरि चाहिँ अब यिनीहरूले चाहिँ अन्त्र गरे, मधेस बन्द आम हडताल गरिरहँदाखेरि चाहिँ यिनीहरूको आन्दोलनलाई चाहिँ सुनवाई नहुने।
अब यो नाकाको कुरो नगरौँ, नाकाको कुरो नगरौँ। सुन्नु न, सुन्नु न, ए नाकाको कुरो नगर्नुहोस्, म वीरगन्जको हुँ।
हामी त आफ्नो, यहाँ सुन्नुहोस् न, हामी आफ्नो आन्दोलनको लागि, आफ्नो माग सम्बोधन गराउनको लागि, हक अधिकारको लागि काठमाडौँको चाहिँ सिंहदरबार घेर्यौँ, बालुवाटार पुग्यौँ, काठमाडौँमा आन्दोलन गरिरहेका छौँ।
सुन्नुहोस्, सुन्नु न, अरू जे अरू जे जे गर,
हिजो पनि बानेश्वरमा सभा भएको छ, विरोध सभा, अहिले शम्भुमा सभा जारी रहेको छ।
अब होइन, अब मैले
सुन्नु सुन्नु,
यहाँ सुन्नुहोस् है, एउटा कुरा होइन, उहाँको सङ्केत।
उहाँले एउटा सङ्केत गर्नुभयो, होइन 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 अशोकजी, यी कुराहरू भए आवत कुराहरू, उहाँले एउटा सङ्केत गर्नुभयो, हामी ढोकामा फुलमाला लिएर उभिरहेछौँ, तपाईँ आउनुहोस् हामी माला लगाउँछौँ।
हजुर हजुर,
अब माला लगाउन जानुहोस् न त, समस्या के भयो र?
होइन हामी हजार कुरा सुन, हामी हजार कुरा किन गरिरहेछौँ?
हामीले त आफ्नो अधिकार लिनको लागि डन्टा समेत खाएर काठमाडौँमा बसिरहेछौँ।
सुन्नु न, सुन्नु न, एउटा कुरो सुन्नु न, सुन्नु न, सुन्नु न,
दर्जनौँ घाइते भइरहेछन् यो आन्दोलनको क्रममा, काठमाडौँको आन्दोलनको क्रममा।
जुनेदजी प्लिज,
एउटा कुरो आन्दोलन
माला लगाउने कुरा भन्दै हुनुहुन्छ, डन्टा रोज हाम्रो आन्दोलनकारीले खाइरहेका छन्।
सुन्नु, यो डन्टा, यो डन्टाको कुरा, यो डन्टाको कुरो, डन्टाको कुरा
अब यो विरोधभाषक कुरा नभन्नुहोस् न, खालि यो मिडियाको अगाडि चाहिँ राम्रो कुरा मात्रै नगर्नुहोस्।
जुनेदजी ल अलिकति प्रश्न दिनुहोस् न, हामी उत्साहित भयौँ, माला लिएर उभिरहनु भएको छ डोरमा।
यो उहाँलाई मैले के भने अब नाकाबन्दीको कुरो यस्ता यस्ता कुरा नगरौँ के। म पनि वीरगन्जकै, म सुन्नु न यार, नाका अवरोध हो कि सुन्नु न,
नाकाबन्दी होइन, नाका अवरोध हो। नाकाबन्दी त अरू कन्ट्रीले गर्ने हो नि। हो,
जुनेदजी म अन्त्यतिर क्लोज गर्छु।
म सुन्नु न, होइन मलाई बोल्न दिनुहोस्। म
जुनेदजी अन्त्यमा
नाकाबन्दी र नाका अवरोधमा फरक छ नि।
वीरगन्जको बासिन्दा हुँ, सुन्नुहोस्, म वीरगन्जको बासिन्दा हुँ। वीरगन्जको नाकाबन्दी थियो कि अवरोध थियो त्यो मभन्दा बढी तपाईँ बुझ्नुहुन्न, त्यो कुरा त्यसमा नगरौँ। त्यो भएर कुरा कोट्याएर आज यहाँ समस्या छ, आज यो बसेर सल्टाउने ठाउँमा तपाईँ हिजो अस्तिको मात्रै कुरा गरेर यसलाई लिङ्गरिङ गर्ने काम मात्रै गर्नुहोस्।
होइन, त्यो सन्दर्भ मैले जोडेको हो।
केही सन्दर्भ त्यो बेकार सन्दर्भ हो।
यतिका आन्दोलन गरिरहँदाखेरि केपी ओली सरकारले सुनेनन्।
माओवादीले सुन्नु न, सुन्नु न,
अब हामी काठमाडौँमै गएर हाम्रो अधिकारको लागि चाहिँ लड्छौँ भनेर आन्दोलन गरिरहँदा तपाईँ भनिराख्नु भएको छ फुलमाला लिएर तयार हुनुहुन्छ सरकार, तर हामीले जहिले पनि डन्टा खाने, लट्ठी खाने, घाइते दर्जनौँ
अहिले तपाईँले वार्ता गर्ने भनेकै सरकार खसाउनलाई तपाईँ सुन्नु न, सुन्नु केपी सुन्नु न, तपाईँको
अब यसो गरौँ पर्ला,
कार्यकर्ताहरू भइरहेछन्।
सुन्नु
अब जुनेदजी, अशोकजी मैले रोकेँ, तपाईँलाई रोकेँ, अशोकजी मैले
र अर्को कुरा, केपी ओली सरकार जिम्मेवार हुनुहुन्न।
अशोक सुन्नु, होइन मलाई बोल्न दिनु, सुन्नु
तपाईँलाई रोकेँ, प्लिज।
अब यहाँ सुन्नुहोस् न, केपी ओली सरकार त भन्नुहुन्छ, यहाँ सुन्नुहोस् न, केपी तपाईँको प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ आन्दोलनकारीहरू गर्मी छल्न आएका हुन् काठमाडौँ।
सुन्नुहोस्, मलाई सुन्नु, बोल्नै दिनुहुन्न यार, गजब छ। सुन्नु न, केही भन्नुहुन्न, मेरो कुरा सुन्नुहोस्। तपाईँ फेरि तपाईँको मौका छोपेर सरकार खिसाउने प्रयास पनि गर्नुभयो तपाईँले, होइन?
यहाँ सुन्नुहोस् न, सरकारले भनिरहे
सरकार खसाउने प्रयास गर्नुभयो, त्यसमा सफल हुनु भएन, त्यो तपाईँको कुरा हो, होइन? होइन भने सायद तपाईँ यो आन्दोलन पनि गर्नुहुन्न थियो, अरू केही हुनुहुन्थ्यो
हामीलाई
अब एउटा कुरा भनिदिनुहोस् अन्त्यमा जुनेदजी, तपाईँले अघि फुलमालाको कुरा गर्नुभएको थियो, मैले तपाईँकै कार्यक्रम सिद्ध्याउँछु।
होला। सुन्नु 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 सुन्नु, मलाई सुन्नु, पहिला सुन्नु मेरो कुरा, होइन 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 होइन, पहिला मेरो कुरा सकिन दिनुहोस्। उहाँको कुराको उचित जवाब म दिन खोजेको। धेरै इमान्दार आफूलाई मैले मात्रै भनिरहेर म इमान्दार हुन सक्दिनँ।
हो
मलाई इमान्दार चाहिँ अनन्तजीले भन्नुपर्छ।
हो,
होइन भने मै साधु मै साधु भनेर हुँदैन, अनन्तजीले स्वीकार गर्नु पर्यो।
सम्भव छैन। हो
होइन भने अनन्तजीलाई मैले अनन्तजी बैमान बैमान मात्रै भनेर अनन्तजी बैमान हुँदैन।
हो हो।
छेउकोले भन्छ यो मान्छेको लेखा पढिरहेछ या बैमान भन्ने, मुखको चाहिँ बोलिरहेछ बैमान भन्ने कुरो तर्कमा आउनुपर्छ। तपाईँले कुनै मौका छोड्नु भएको छैन आफ्नो अवसर देखाउनलाई। चाहे त्यो सुशील कोइरालालाई प्रधानमन्त्री बनाउनुदेखि लिएर हिजो यो सरकार खस्ला भनेर मौका छोपेर तपाईँ तुरन्त नयाँ कुर्ता पैजामा लगाएर पुगिहाल्नुभयो तपाईँ त्यहाँ चाहिँ सरकार खसाउने भोट दिनलाई। त्यो अवस्था भएन भने तपाईँ फेरि बहिष्कारमा जानुभयो। तपाईँको राजनीतिक चरित्र के छ त्यो पहिला क्लियर गर्नुहोस् न।
होइन, त्यो एउटा कुरा स्पष्ट हुनुहोस् है,
तपाईँलाई खोजेको के हो यो देशमा?
अब
त्यो कुरो गरेर कुलो चाहिँ बाङ्गिँदैन, कुलो बन्दैन।
हो हो।
यहाँ सुन्नुहोस्, स्पष्ट कुरा के हो भने यो देशमा रहेका शोषित, उत्पीडित, उपेक्षित जनताको हक अधिकार सुनिश्चित हुनुपर्छ कि पर्दैन?
तपाईँ एउटै कुरा गर्नुहोस्, तपाईँ एउटा कुरा गर्नुहोस् न।
यो नेपाल सरकारले गरेको सहमति सम्झौता लागू
अब म एउटा काम गर्छु
होइन होइन तपाईँ एउटा
हुनुपर्छ कि पर्दैन?
है, एउटा काम गरौँ, कार्यक्रमलाई इन्ड गरौँ, यहीँनिर इन्ड गरौँ, यो बहसलाई नेक्स्ट विकमा
होइन, सुन्नु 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 होइन तपाईँ होइन तपाईँ एउटा काम गर्नुहोस् त्यसो भए। होइन होइन होइन
होइन, एउटा कुरा
राख्छु।
एउटा कुरो अनन्तजी, एउटा कुरो कि त उहाँले दुईटा कुरा गर्नु पर्यो, दुईटा कुरा गर्नु पर्यो।
अनन्तजी, एउटा कुरा उहाँले भन्नुभयो उपेन्द्र यादवजी विदेश यात्रा गर्नुभयो। सुन्नुहोस् है, उपेन्द्र यादवजी होइन, एउटा कुरा भन्नुहोस्, एउटा म स्पष्ट गरौँ, हाम्रो पार्टी अध्यक्ष विदेश मन्त्री हुँदाखेरि, परराष्ट्र मन्त्री हुँदाखेरि विदेश यात्रा बढी गर्नुभयो भन्नुभयो, तर उहाँको जिम्मेवारी परराष्ट्र मन्त्रीको रूपमा के हो?
केपी ओलीको सरकार रहन्जेल म वार्ता गर्दिनँ कि भन्नु पर्यो, होइन भने उसँग वार्ता गर्न जानु पर्यो, दुईटामा एउटा पुनर्लेखन कुरा, संविधान सभा विघटन भइसक्यो,
त्यो हिसाबले गर्ने जिम्मेवारी कुनै कमी
ओके अशोकजी,
पुनर्लेखन कुरा गर्नुहुन्छ तपाईँहरू।
कमजोरी भएको छ भने भन्नुहोस्।
अशोकजी, जुनेलजी धन्यवाद, अशोकजी धन्यवाद।
होइन, एउटा कुरा। धन्यवाद।
तपाईँले आज उत्साह, आज चाहिँ म उत्साहित छु, तपाईँले आज चाहिँ हामीलाई उत्साहित बनाउनु भयो, फुलमाला लिएर उभिराख्नु भएको छ।
मेरो गुनासो तपाईँसँग, मेरो गुनासो तपाईँसँग होइन। सुन्नुहोस् सुन्नुहोस्, होइन अनन्तजी सुन्नुहोस्, होइन अनन्तजी, तपाईँसँग मेरो गुनासो कहाँ रह्यो भने तपाईँले मलाई बोल्ने प्रशस्त समय दिनु भएन। तपाईँ एङ्कर कम, तपाईँ अर्को पक्ष हुने प्रयास गर्नुभयो होइन।
होइन होइन, मलाई चाहिँ त्यस्तो आरोप नलगाउनु होला।
म सुन्नुहोस्, अब मलाई एउटा कुरा भन्न दिनुहोस्।
म चाहिँ
यत्र सारा समस्याहरू छन् देशमा, जे जे छन्, आन्दोलन भएको छ, झगडा भएको छ, लाठी चलेको छ, मान्छे मरेका पनि छन्, घाउ घाइते भएको छ, सबैप्रति त्यो मरेका प्रतिको पनि मेरो संवेदना छ होइन, घाइतेहरूप्रति मेरो दुःख व्यक्त गर्छु। तर यी सारा समस्याको हल भनेकै वार्ता बाहेक अरू कुनै चिज हुन सक्दैन र वार्ता नै हो। र अन्तमा एकछिन एकछिन एक सेकेन्ड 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 एक सेकेन्ड, वार्ता नै हो, वार्ताको अरू विकल्प छैन।
30 सेकेन्डमा भनिदिनुहोस् न, फुलमाला लिएर चाहिँ तपाईँ चाहिँ वेट गरिराख्नु भएको छ, यो फुलमाला लगाउनुहुन्छ?
त्यसो भए उहाँले केपी ओली बैमान हो भनेपछि उहाँले दुईवटा कुरा गर्नु पर्यो। केपी ओली प्रधानमन्त्री हुन्जेल या यो सरकार हुन्जेल हामी वार्ता गर्दैनौँ यो भन्नु पर्यो। होइन भने सरकारले वार्ताको लागि आह्वान गरेको छ, क्याबिनेटबाट डिसिजन गरेर पठाएको छ, उहाँहरू चाहिँ एकदम मजाले एउटा टिम बनाउन्, वार्तामा जाउन्। सरकार वार्ताको लागि तत्पर बसेको छ। यदि वार्तामा नबसिकन फेरि पनि वार्ता र फेरि पनि वार्ता भनेको राजनीति गर्ने व्यक्तिको संस्कारभित्रको कुरो हो। कुनै पनि समस्या दुई पक्षको वार्ताको बिचबाट मात्रै हल हुन्छ र त्यो नै गर्नुपर्छ। र मेरो उहाँहरूसँग अनुरोध छ, उहाँहरू वार्तामा बस्न तयारी गरून्। धन्यवाद।
धन्यवाद, मैले धन्यवाद। यो समय सिद्धिएको छ। दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
हाम्रो अशोकजी त क्यामेरा टिभीतिर हेरी हेरी बोलिरहनु भएको थियो, मैले त हेर्नै पाइनँ।